हेलो साथीहरू, दर्शन नमस्ते। के छ, सन्चै आरामै हुनुहुन्छ? ल फेरि पनि आज हामी यहाँ अस्ति जलुका टिपेर गएको, फेरि पनि आज जलुका टिप्नु आइएछ। अब टक्कै गएर जलुका टिप्ने हो अनि ल्याउने हो, खाने हो। आज हेरौँ अस्ति टिपेको ठाउँमा कति धेरै छ जलुका, कति पलाएको छ त्यो हेर्न बाँकी छ। आज कति जति पाउँछ त्यो फेरि हजुरहरूलाई देखाउने छु। यता टक्कै लाएर गहुँ काट्ने बेला पनि भएको छ। आज एकदमै हावाहुरी चलेर एकदमै ऊ भयो तराईतिर, उतातिर तपाईँहरूकोतिर के भयो कसो भयो भन्नु होला। बुढी भन, के जलुका टिप्ने कि के नि?
धन्न असिना पानी आएन, हाम्रो गाउँ धन्न भाँचिएन।
सायद ढाले होला गहुँ पनि, सायद हावाले, गहुँ हावाले ढाल्यो भने त फेरि मेसिन लाउन मिल्दैन, काट्नुपर्छ फेरि। जलुका भएको ठाउँमा आइपुग्यो।
मुना मुना छ।
मुना मुना हेर्नु त, टक्कै यो मुना अलि तलदेखि काट न, कहिले हो त्यो प्लास्टिक तलदेखि काट के स्वाट स्वाट। हेर्नु त यता कस्ता पलाएको छ मुना, काट्नै नजाने। ल लसम्म म काट्छु।
मै काट्छु भयो उता हिँड्ने।
त्यो अस्ति हामीले यहीँ टिपेको, अस्ति हामीले टिपेको कोही पनि नरहेछ टिप्नलाई। एक हप्ता पछि आएको त हेर्नु त, 1 2 3 यसरी मजाले यसरी पलाएको छ। अलि तलदेखि काट न, तल काट्यो भने जति पनि त हुन्छ लामो।
यहाँ भाइ कति तल काट्ने यार। यहाँ
यहाँ एउटा तपाईँहरूले खानुहुन्छ कि खानुहुन्न, कसैले त खान्छ, पाहाडतिर त खान्छ, तराईमा जन्मिने यहीँ हुर्किने पार्टीहरूले त थाहा हुन्न होला, थाहा छैन होला। हामी पाहाडतिर त खान्छौँ पुरा होइन। एकदम राम्रो हुन्छ यो, स्वास्थ्यको लागि नै एकदम राम्रो हुन्छ यो खानालाई। आएको देखाउँछु भनेको देखाउनु पाएन। यसलाई लगेर ट्याक्क उ गरेर एक दिन पुरा बाहिर सितेर राख्नुपर्छ, अनि त्यसपछि फेरि टक्क त्यसलाई मजाले माटे कराईमा क्या, माटे कराई भन्ने चिन्नुभएको छ, माटे कराई माटोको कराई हुन्छ नि, त्यसमा टक्क पकाएर उसिन्ने चक्क, अनि मजाले लसुनले यार्केले मजाले झान्नुपर्छ। आहा क्या मिठो हुन्छ। यस्तो खोल्सा खोल्सा खोज्नुपर्छ, यसरी यसरी खोल्सा खोल्सा कुलो कुलो, कम गाह्रो छ। यहाँ साँप पनि हुनसक्छ भन्दै थिए अस्ति एकजना मेरो नम्बरै, साँप पनि हुनसक्छ, बिखालु साँपहरू हुनसक्छ। के गर्नु, रिस्क बिना त केही छैन नि होइन, रिस्क लिन जरुरी छ, रिस्क बिना केही पनि छैन। हजुर बुढी माउले काट्दैछ, त्यही भएर। एउटा राम्रो फुल फुलेछ है, यस्तो यो फुल फुलेछ। ल हेर्नुहोस् गाई, यी हेर्नु त, यी कति ठुलो मुला छ यी मुला यस्तो है, यहाँ पनि छ, यस्तो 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 मुलाहरू छन्। यस्ता क्या दामी हुन्छ, मिठो हुन्छ यो खानालाई। यता उन्न के हो?
हो, त्यसरी फोटो खिच्दैछु ल। खिच्दै।
टिपेर नि भ्याएँ, अब घरतिर फर्किँदै। खै देखाउ त कति भयो? यति भयो, एक प्लास्टिक भयो, एक प्लास्टिक भयो। अब घरतिर लागियो। ल सबै टिपेर भ्याइयो। अब बयार खान भनेको त्यहाँ, ऊ त्यहाँ बयारको रुख छ, त्यहाँनिर त टिप्नै सकिएन, एउटा मात्र काँचो काँचो बयार भयो। अब घरतिर फर्किएको। ल सबैलाई अब हुन सक्यो भने यो पनि जलुका कसरी बनाउँछ त्यो पनि देखाउने कोसिस गर्नेछु। ल सबैले मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला है त। हस् त, ओके, टाटा, बाई बाई।